पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। शनिबार बिहानै ओलीलाई गुन्डु स्थित निवासबाट र लेखकलाई भक्तपुरको कटुन्जे स्थित निवासबाट प्रहरीले पक्राउ गरेको हो। नयाँ सरकार बने लगत्तै बसेको मन्त्रिपरिषदको बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। पद बहाल गरे लगत्तै गृहमन्त्री सुदन गुरुङ सुरक्षा प्रमुख तथा कानून विज्ञहरूसँग निरन्तर छलफल र परामर्शमा थिए। गृहमन्त्री सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिइएको जानकारी दिनुभएको छ। कार्यभार सम्हाले लगत्तै आक्रामक रूपमा प्रस्तुत हुनुभएका मन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत यसको पुष्टि गर्नुभएको हो। आफ्नो आधिकारिक पोस्टमा वाचा पूरा गरेको उल्लेख गर्दै उहाँले यो कदम कसैप्रति व्यक्तिगत प्रतिशोध नभई न्यायको सुरुवात भएको दावी गर्नुभएको छ।